प्रभुको वचनको लागि धन्यवाद दिएको, सञ्चालन गर्नुहुनेलाई धन्यवाद दिँदछु र आराधना असल प्रकार गर्नुहुने क्वार ग्रुपलाई म धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हामी पहिलो पत्रुसको पुस्तक हामी 1:18 र 19 हामी पाठ गर्नेछौँ। पहिलो पत्रुस 1 अध्याय 18 र 19। कसैले पाउनुहुन्छ भने चर्को स्वरमा पाठ गर्न सक्नुहुन्छ। 18 र 19।
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनद्वारा तिमीहरूले चाँदी र पित्तलका धातुले तिमीहरूद्वारा छुटकारा पाएका होइनौ।
आमेन।
तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
प्रभुलाई धन्यवाद दिनुहोस्। यहाँ चाहिँ पहिलो पत्रुस 1:18 र 19, पहिलो पत्रुस 1:18 र 19 मा अनि जब तपाईले पढ्नुहुन्छ, हामी सुन र चाँदीले छुटकारा पाएका होइनौँ, तर उहाँको बहुमूल्य रगतले अर्थात् थुमाको रगतले हामी चाहिँ निष्कोट र निष्कलङ्क पारेका छौँ। यहाँ चाहिँ पहिलो पत्रुस 1:18 र 19 ले बताउँदछ कि हामी ख्रीष्टको रगतले अर्थात् थुमाको रगतले हामी किनिएर हामी निष्कोट र निष्कलङ्क पारिएका छौँ। अर्थात् यहाँ पे कह रहा है कि हम यीशु मसीह के लहू से अर्थात् वो थुमा के लहू से हम शुद्ध और पवित्र पारे गए हैं, ना कि हम सोन चांदी के बहुमूल्य पत्थरों से हम किने नहीं गए हैं, मगर यीशु मसीह के लहू से, सामर्थ्य से हम किने गए हैं। तो पुराने करार में जब हम देखते हैं यीशु से पहले वाले समय में, आदम और हव्वा की समय में, जब हामी आदम र हव्वाको समयको कुराहरूलाई हेर्दछौँ तब त्यतिखेर उनीहरूले पाप गर्छ। अनि उनीहरूले जब पाप गर्दछ, उनीहरूले पाप गरिसके पश्चात परमेश्वरबाट लुक्ने, टाढा हुने र उहाँको उपस्थितिमा नआउने प्रकारको हुन्छ। तर उहाँले चाहिँ परमेश्वरले चाहिँ आदम र हव्वालाई बोलाउनुहुन्छ, खोज्नुहुन्छ र खोजिसके पश्चात उहाँहरूको लागि एउटा भेडालाई काट्नुहुन्छ र भेडालाई काटिसके पश्चात त्यो भेडाको छालाहरू निकालेर उनीहरूको लागि वस्त्र बनाइदिनुहुन्छ, वस्त्र पोसाक बनाइदिनुहुन्छ। जब पोसाक बनाउनुहुन्छ उनीहरू प्रभुको सङ्गतिमा रहन थाल्छन्, तर त अदनको बगैँचाबाट उनीहरूलाई निष्कासन गरिन्छ। त्यतिखेर रगत बगाइयो। त्यतिखेरदेखि नै पुरानो करारमा जति पनि करारहरू बाँधियो त्यो सबै करारहरू केले स्थापित गरिन्थ्यो? रगतबाट। केबाट? रगतबाट। कसको रगत? भेडाहरूको, गोरुहरूको, साँडे भन्छ, खसी होला, परेवा होला, ढुकुर होला, कछुवा होला, विभिन्न प्रकारको थोक काटेर के गरिन्थ्यो? चढाइन्थ्यो। अनि त्यो करार जुन परमेश्वरले मानिसहरूसँग बाँध्नुहुन्थ्यो, त्यो करार केले स्थापित गर्नुहुन्थ्यो? रगतले। केले स्थापित गर्नुहुन्थ्यो? रगतले। नयाँ करारमा पनि त्यस्तै प्रकारले रगतले स्थापित गरिएको छ। अनि त्यो रगत स्थापित येशू ख्रीष्टले आफ्नो रगतले गर्नुभएको छ। केले गर्नुभएको छ? आफ्नो रगतले गर्नुभएको छ। के गर्नुपर्ने रहेछ भने नयाँ करारमा हामी देख्दै जाँदाखेरि रगतको कुराहरू, पुरानो करारमा पनि रगत, नयाँ करारमा पनि रगत, तर हामीले बलि चढाउनु पर्ने नचढाउनु पर्ने हामीले फरक देख्छौँ। आज येशू ख्रिष्टको रगतको बारेमा आज हामी देख्न जाँदैछौँ। के को बारेमा देख्न जाँदैछौँ? येशू ख्रिष्टको रगतको कारणले गर्दा। त्यहाँ हिब्रू 9:22 भन्दछ, बिना रगत बगाइकन पापको के गर्न सकिँदैन? मिलाप गर्न, क्षमा गर्न, शान्तिमा ल्याउन, एकअर्कामा मिलाप गर्नलाई सकिँदैन, गाह्रो हुन्छ भने पश्चात रगतको खाँचो पर्ने गर्दछ। पुरानो करारमा पनि रगत, नयाँ करारमा पनि रगत। रगतमा के छ त त्यस्तो? रगतमा जीवन छ। जुन प्राणी छ, खसी छ भने त्यो खसी प्राणीको रगत, त्यो खसी प्राणीको जीवन केमा हुन्छ? त्यसको रगतमा प्राण हुन्छ। आप समझ रहे हैं? उस खसी बोका जेके कहल जाला, ओकर प्राण, खसी बोका के प्राण केकर भित्र रहेला? ओकर खूने में उस जीव जन्तु के प्राण ओकर अंदर रहेला। तो जब भी करार कहल के बाचा जन कहल गेल, जन बान्हल गेल बा, उ बाचा चाहिँ कथी से स्थापित होला? खूने से। आमेन। केले स्थापित हुन्छ, केले त्यो चाहिँ जागृत हुन्छ भने रगतले, खून से। अनि यो हुनुको पछाडि के हुन्छ भने त्यसको भित्र, रगतको भित्र किन रगत चढाइन्छ भने रगतमा प्राण हुन्छ। के हुन्छ? प्राण हुन्छ। अनि सबैभन्दा पहिला परमेश्वरले एउटा भेडा काट्नुभयो, भेडा काट्नुभयो। त्यो भेडा भित्रको उसको प्राण केमा थियो? रगतभित्र थियो। रगतभित्र भएको कारणले गर्दा त्यसलाई काट्नुभयो। त्यसलाई काटेर आदम र हव्वाको पाप ढाकछोप गर्नका लागि त्यो रगत बगाइदिनु भयो है। त्यो रगतले ढाकछोप गर्यो। आज तपाईँ र मेरो जीवनमा रगतको महत्त्व कति छ भन्ने कुरा हामी चाहिँ बुझ्नुपर्छ। आज पुरानो समयमा एउटा आदम र हव्वालाई प्रभुले उनीहरू सधैँभरि परमेश्वरको उपस्थितिमा रहन सकुन्, सङ्गतिमा रहन सकुन् भनेर एउटा भेडा काट्नुभयो र उनीहरूको पापलाई ढाकछोप गरिदिनु भयो। किनभने भेडा किन काट्नुभयो? त्यो प्राण, उसको भेडाको प्राण उसको रगतमा थियो। रगत बगाए पश्चात बल्ल त्यो उनीहरूसँग गरिएको प्रतिज्ञा चाहिँ स्थापित भयो। नभए त हटेर जान्थ्यो, बिलाएर जान्थ्यो प्रभुले प्रतिज्ञा गरेको थोकहरू। तर त्यो स्थापित गर्नलाई प्रभुले के गर्नुभयो? बलिदान गर्नुभयो भेडाको। आज तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ किन प्रभुले चाहिँ आफ्नो रगत बगाउनु भयो, किन यो संसारमा मानिसको धारण गरेर प्रभु आउनुभयो। क्यों परमेश्वर मनुष्य के धारण कर कर आए, वो भी पति पत्नी के संबंध से नहीं। क्यों वो अकेले ही माँ के गर्भ में आ गए? क्यों वो परमेश्वर शरीर धारण करने लगे? परमेश्वर थिए पुराने करार के समय में, पुराने वक्त में, जब पहले पहले के समय में, अब्राहम के समय, दाऊद के समय और उस समय में तो परमेश्वर खुद एक स्वर्गदूत के रूप में वो खड़ा होकर आते थे, मनुष्य के पास इसी प्रकार से प्रकट होते थे और जो देख लेता वो मनुष्य मर जाता था। तो कोई कोई इस तरह के आदमी थे जो परमेश्वर के आमने और सामने देखते थे, जैसे मूसा की समय, जैसे अब्राहम की समय में वो समय था जब परमेश्वर को वो लोग देख सकते थे एक मनुष्य की तरह से, वो स्वर्गदूत की तरह से नहीं देखते थे, मगर वो मनुष्य की तरह से आते और उनके बगल में बैठ के उनके संग में खाना खाते और खा के वो चला जाते हैं। इस प्रकार के समय और घड़ी था। मगर जब समय बीतता गया बीतता गया तो परमेश्वर खुद मनुष्य के देह लेकर धारण हुए। आमीन। परमेश्वर आफै मानिसको शरीर धारण गरिकन उहाँ आउनुभयो। जब धारण गरेर आउनुभयो तब उहाँ समय जब पुरा हुन्छ, उहाँ कलवरी क्रुसमा आफैले बलिदान गर्नुहुन्छ। अनि त्यो बलिदान गरे पश्चात के हुन्छ त? उहाँको रगतमा के छ त्यस्तो? किन उहाँले रगत बगाउनु भयो? किन त्यो रगत नबगाए के हुन्थ्यो त होला? त्यो चाहिँ आज हामी बुझ्नुपर्छ। आज तपाईँ र म यहाँबाट जाँदै गर्दाखेरि तपाईँले यो आशिष बोकेर लानुपर्छ। तपाईँ कहिल्यै पनि कमजोर बनिनु हुँदैन। तपाईँलाई मन्त्रतन्त्रका आत्माले होइन, भूत प्रेत पिशाचको आत्माले होइन, कसैको बाणले होइन, तर तपाईँ स्वयं त्यसमा स्थापित हुनुपर्छ। आमेन। कोई अगर आपके ऊपर बाण चलाए, कोई मंत्र तंत्र मारे, कोई अंधकार के शक्ति आपके ऊपर काम करे, तो आप कैसे उस वक्त आप छुटकारा पा सकते हैं? कैसे आप दावी कर सकते हैं? कैसे आप आशीषित होकर चल सकते हैं? उस चीजों को चीर के, उसको पीछे रख के कैसे आप आगे जा सकते हैं? उस चीज को हमको जानना मालूम होना चाहिए। यहाँ पे लिखता है पहला पत्रुस के, हम पहला वाला देखते हैं तो यहाँ पे दिखाता है कि फिर से हम पढ़ेंगे, हम लोग छुटकारा यीशु मसीह के लहू से पाए हैं। आमीन। हम 18 और 19 फिर से पढ़ेंगे, पढ़िए।
तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएका तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क सुँगुरको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
आमीन। पहले पहले समय में सच में हम लोग किस तरह से छुटकारा पाए हैं वो चीज आज इस समय हम देख रहे हैं। तो पहले पहले के समय में जो अगर कोई दास होता तो उसको आप चाहे तो कैसे किनते हैं? सोना देकर, चांदी, पैसा, आपके पास कुछ उस प्रकार के बहुमूल्य पत्थर हो, हीरा जवाहरात मोती, तो उसको देकर आप उसको किनते और अपने घर में उसको नौकर के तरह रख सकते हैं। जब तक आपको इच्छा करे तब तक रख सकते थे। उसी प्रकार से चाल चलन चलती होते होते आए, कभी कोई सोना देता तो कोई चांदी देकर आपको छुटकारा करने चाहता। त्यस्तै प्रकारको समयले हामीलाई सिकाएको कुरा चाहिँ जहिले पनि हामी कसैलाई छुटकारा दिन खोज्यौँ भने त्यहाँ पैसाको कुराहरू गर्छ। त्यही भएर धेरै जसो ठाउँमा जानुभयो भने त्यहाँ चाहिँ सुनको कुरा ल्याउँछन्, पैसाको कुराहरू ल्याउँछन्, हैन? तपाईँलाई छुटकारा गर्ने कुराहरू गर्छन्। यहाँ तपाईँसँग कहिले पनि पैसा दिनुहोस् अनि बल्ल तपाईँको लागि प्रार्थना गर्छु, पैसा दिनुहोस्, सुना दिनुहोस्, तब मात्र तपाईँको जीवनमा छुटकारा आउँछ भनेछ छैन। कभी भी हम आप लोग से इस प्रकार के चीज हमने नहीं मांगा है कि आप सोना देंगे, पैसा देंगे तब हम आपके लिए प्रार्थना करेंगे, इस प्रकार के बात हमने नहीं कहा है। अगर कोई कह रहा है तो वो झूठ बोल रहा है, क्योंकि इस तरह से चीजों से छुटकारा नहीं मिलता है। मगर यहाँ पे लिखा गया है कि वो यीशु मसीह की लहू जिसमें कोई दाग और धब्बा नहीं था, उसमें कोई भी कलंक नहीं था, किसी प्रकार के पाप के चीजें उनमें नहीं था।
ए नानी, तपाईँ आफ्नो छोरीलाई लिएर उता जानुहोस् त, बाहिर लिएर जानुहोस् त, उहाँलाई भनिदिनुहोस् त। कसैको बच्चा रोयो, कसैले स्तनपान गराउनु पर्ने भयो भने उहाँले चाहिँ यो चर्चको हलभन्दा बाहिर गएर अनि फकाएर खुलाएर ल्याउनु पर्छ। अनि त्यसले के गर्छ? अरूलाई डिस्टर्ब गर्दैन, अरूलाई के हुँदैन? डिस्टर्ब हुँदैन। मलाई पनि डिस्टर्ब हुन्छ, तपाईँहरूलाई पनि डिस्टर्ब हुन्छ, अनि गाह्रो हुन्छ। यीशु मसीह के लहू में उतना सामर्थ्य था, जो उनके लहू में इतना सामर्थ्य था कि वो छुटकारा दे सकते थे। उनके ऊपर कोई उंगली उठा के इस तरह से नहीं कह सकता कि ये पापी है और दोषी है। जो भाला लेके उसके पेट में वो खंजर मारा, एक प्रकार से उसके पेट में जो मारा उसने, उसके शरीर में से पानी और लहू दोनों निकल कर आया। तो उसने बोला कि ये मनुष्य था, 100% मनुष्य था, इसने कोई पाप नहीं किया था। इस प्रकार के चीज बोल के वो प्रभु पर विश्वास करता है। तो आप लोग कैसे छुटकारा पाए हैं? यीशु मसीह के लहू से। आमीन। आप लोग जब विश्वास करते हैं, उसी यीशु मसीह के लहू में जब विश्वास करते हैं, आपके जीवन में जो भी बंधन हो, जो भी श्राप हो, जो भी अंधकार के शक्ति ने आपके घर में जकड़ा रखा है, वो भी टूटता है और आपके जीवन में क्या आता है? छुटकारा आता है। आप स्वतंत्र हो जाते हैं। आपके जीवन में जो भी बंधन है, जो भी श्राप है, उसको तोड़ने वाला क्या है? वो प्रभु यीशु मसीह की लहू है। आमीन। वो अभी भी वो लहू, अगर आप विश्वास नहीं किए हैं तो अभी भी आप उसको अंदाज सकते हैं, उसको जांच सकते हैं। वो लहू कलवरी क्रूस में से अभी भी वो लहू गिर रहा है। किसके लिए गिर रहा है? जो विश्वास नहीं किए हैं, वो जो स्वतंत्र होना चाहते हैं, छुटकारा पाना चाहते हैं, उसका लिए अभी भी वहां से वो लहू गिर रहा है, चू रहा है। तो कहने का मतलब ये है कि आप पैसे से नहीं किने गए हैं, मगर यीशु मसीह के लहू से किने गए हैं। आमीन। किस चीज से किने गए हैं? तपाईहरूले येशूको रगतले किन्नु भएको छ, जो बहुमूल्य छ, पवित्र छ, निष्कोट छ। आमीन। तपाई छुटकारा पाएको, तपाई स्वतन्त्र भएको येशू मसीहको लहूले हो, अरू कुनै थोकले होइन। प्रेरित 20:28 र पहिलो कोरिन्थी 6:20 ले यही नै बताउँदछ, हामी छुटकारा पाएका हौँ भने येशू मसीहले हाम्रो लगै जति पनि हामीले पाप गरेका थियौँ, हामी दास थियौँ। के को दास थियौँ? पापको दास थियौँ, पापको दास थियौँ। र त्यो दासलाई छुटकारा गर्नको लागि कसैले पैसा दिन्थ्यो, कसैले चुक्ता गरिदिएपछि बल्ल त्यो मान्छे छुटकारा भएर अर्को ठाउँमा जान्थ्यो भने, त्यस्तै प्रकारले हामीलाई पापको दासबाट छुट्याउने चाहिँ को हुनुहुन्छ? येशू मसीह हुनुहुन्छ। आमेन। म उदाहरण दिन चाहन्छु। योसेफलाई बेचिदिने उनका दाजुभाइहरूले 30 चाँदीको सिक्कामा, कति सिक्कामा? 30 चाँदीको सिक्काले अनि उहाँ किनिनु भएको थियो योसेफ। अनि योसेफले जब किनिसके पश्चात, योसेफलाई किनिसके पश्चात उनीहरूलाई लैजाने चाहिँ अफ्रिकाको अरू व्यक्तिहरू फेरि पनि उनलाई बेचेर पोतिफरलाई बेच्छन्। भने पश्चात एकजनाले किनिसके पश्चात अर्कोलाई जुन बेच्छन्, त्यही प्रकारले हामीलाई पनि हुन्छ। यदि हामी दासमा छौँ भने कसैले हामीलाई किन्यो र त्यहाँबाट कसैले किन्यो भने त्यो जसले हामीलाई किन्छ त्यो त्यसको हुन्छ। तपाईँ पसलमा गए पश्चात पैसा दिइसके पश्चात त्यो सामान अब तपाईँको हुन्छ कि पसलेको हुन्छ? सुन्नु होला, तपाईँ फलफुलको दोकानमा जानुभयो, 100 रुपियाँको केरा किन्नुभयो, केरा तपाईँ हातमा लिनुभएको छ, पैसा दिइसक्नुभयो। अब केरा त्यो फलफुलवाला दोकानको हुन्छ कि तपाईँको हुन्छ? हाम्रो हुन्छ। किन? पैसा दिनुभएको छ, राइट? के दिनुभएको छ? पैसा दिनुभएको छ। येशू ख्रीष्टले पनि हामी पहिला कसको दास थियौँ? शैतानको दास, संसारको दास, पापमा बेरिएर बसेका थियौँ। तर त्यहाँबाट प्रभु येशू ख्रीष्टले पैसा जस्तो गरेर मोल तिर्नुभयो अनि त्यो रगतले किन्नुभयो। केले किन्नुभयो? अनि अब कसको हुनुभयो तपाईँ? कसको हुनुभयो? येशू ख्रीष्टको। आमेन। कसको हुनुभयो? अब शैतानको हुनुभयो कि येशू ख्रीष्टको? आमेन, हालेलुया। तपाईँ येशू ख्रीष्टको हुनुहुन्छ, तपाईँ शैतानको होइन, तपाईँ येशू ख्रीष्टको हुनुहुन्छ। किनभने येशू ख्रीष्टले मोल तिरेर आफ्नो रगत बगाएर तपाईँले किन्नु भएको छ। आमेन, हालेलुया। त्यस कारणले तपाईँ छुटकारा पाएको व्यक्ति हुनुहुन्छ। के भएको? छुटकारा पाएको। आमेन। तपाईँ अब उपरान्त तपाईँ दास छैन, तपाईँ छुटकारा पाएको। आमेन। अर्को कुरा, येशू ख्रीष्टले तपाईँलाई शुद्ध पार्नु भएको छ, आफ्नो रगतले शुद्ध पार्नु भएको छ। पहिलो यूहन्ना 1:7। तपाईँ कपडा फोहोरो भए पश्चात के गर्नुहुन्छ? आपकी कपडा वस्त्र अगर गंदा हो जाए तो आप क्या करते हैं? हाँ, धो देहल जाए। हाँ, आपके जब कपडा गन्दगी हो गएल तो का करल जाला? कैसे धोवल जाला? सरफ लगा लगा के धो, राइट। अब आपके हृदय, तपाईको हृदय यदि फोहोरो भएको छ, आपकी हृदय अगर गंध से भर जाए, किस चीज से धोएंगे आप? ऐसा कौन चीज है? आपकी वस्त्र अगर गंदगी हो जाए तो क्या लगाते हैं उसमें? साबुन सरफ लगाते हैं और धोकर अच्छा दिखाते हैं। मगर आपकी हृदय गंदगी से भर जाए तो किस चीज से धोएंगे बोलिए? यीशु मसीह की लहू से। आमीन। किस चीज से धोएंगे? यीशु मसीह के लहू से। तो धोने सामर्थ्य, तो शक्ति भएको तो यीशु मसीहको लहू हो। पढ्नुहोस् पहिलो यूहन्ना 1:7।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकाअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
सब पापबाट शुद्ध पार्दछ। आमीन। आपके जीवन में जो भी पाप है, जो भी कलंक है, दाग और धब्बा है, जो भी आपकी पुराने कामों है, वो सारे चीज को धोने वाला कौन चीज है? यीशु मसीह के लहू। आमीन। आज के पाप, कल का पाप, आने वाला पाप, जो भी है आपके जीवन में, उसको धोने वाला चीज कौन है? यीशु मसीह के लहू। आमीन, हालेलुया। तपाईको जीवनमा जति पनि पाप थियो, एउटा पाप, दुईटा पाप, तीनटा पाप होइन, कति धेरै पाप गर्नुभयो, कहिलेकाहीँ तपाईँ विश्वास गरिसकेपछि पनि नबोल्नुपर्ने बोलेर, नगर्नुपर्ने व्यवहार गरेर, विगतमा त गर्नुभयो गर्नुभयो जति पनि पाप, तर येशू मसीहलाई विश्वास गरिसकेपछि कतिपल्ट झुक्केर या जानेर अन्जानमा कतिपल्ट गर्ने गर्दछन्, तर प्रभुको अगाडि सबै पापहरू ठुलो हुने गर्दछ। सानो सानो पापहरू पनि के हुन्छ? ठुलो हुने गर्दछ। तर त्यहाँ तपाईले पश्चाताप गर्नुपर्छ। तपाईले तीसरा चीज हम देखेंगे, आपके जीवन में क्षमा है। क्या चीज है? आप किस चीज से क्षमा पाते हैं? यीशु मसीह के लहू से। किस चीज से आप क्षमा पाते हैं? यीशु मसीह के लहू से क्षमा पाते हैं। एफिसी 1:7 हम पढ़ेंगे। एफिसी 1:7 में हम यीशु मसीह के लहू से क्षमा पाते हैं। किन तपाईँ र मलाई क्षमाको आवश्यकता छ? किन क्षमा दिनुपर्छ? यदि तपाईँको दुईजनाको झगडा भयो या कुटपिट भयो, केही कारणवश मारामार भयो, अनि के भन्नुहुन्छ तपाईँले? अन्त मिलाप गर्न पर्यो भने केही चाहिँदैन, मलाई क्षमा गरिदिनुहोस् या उसले क्षमा गरिदिएको होस्। तपाईँहरूको सम्बन्ध बिग्रेको छ भने के गर्नुहुन्छ? त्यहाँ क्षमा माग्यो, क्षमा दियो भने सम्बन्ध बन्छ। धेरै घटनाहरू छ, धेरै घटनाहरूमध्ये यस्तो घटनाहरू एउटा दुईटाहरू हुन्छ जो क्षमा मागेर तपाईहरूले एकअर्काको सम्बन्ध के गर्नुहुन्छ? जोड्नुहुन्छ। बाइबलले बताउँदछ एफिसी 1:7 कि हामी येशू ख्रिस्टको लहुले चाहिँ हामी शुद्ध र पवित्र पारेको छ। In whom we have redemption through his blood, the forgiveness of sins according to the riches of his grace. पढ्नुहोस् त 1:7। पढ्नुहोस्, उहाँ दिदीबहिनीहरूबाट पढ्नुहोस् त।
उहाँमा हामीले उहाँको अनुग्रहको धनअनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
पापहरूको के पाएका छौँ? क्षमा पाएका छौँ। अनि पापहरूको क्षमा किन चाहिएको छ भने संसारमा हरेक मानिसले पाप गरेको छ। कोही मानिसले यदि भनोस् मैले पाप गरेको छैन भने त्यसले आफैले एकचोटि जाँचोस्। अगर कोई आदमी कह रहा है हमने कभी भी पाप नहीं किया, उस आदमी एक बार अपने आप को आईना में जाकर देखे, अपना हृदय को देखे और अपने आप को जांचे और कहे कि मैंने पाप नहीं किया हूं। हर आदमी पाप करता है, हर आदमी, और वो पाप के कारण से वो अशांति में जीता है। उसका क्षमा ना हो अगर वो, तो कभी भी वो शांति नहीं पाएगा। तो हर प्रकार के आदमी पाप से भरा है और परमेश्वर जब भी पाप उसके जीवन में रहता है तो परमेश्वर की उपस्थिति में वो जा नहीं सकता है। क्योंकि हम शुरू में देखे कि आदम और हव्वा जब परमेश्वर में पाप किए तो परमेश्वर के नजदीक में वो जा नहीं सके, क्योंकि वो लुक रहे थे, ऐसे छिप रहे थे, लुका कर चल रहे थे। वो लोग वो भागते भागते चल रहे थे। परमेश्वर कहते हैं कि आदम हव्वा तुम लोग कहाँ हो? वो लोग कहते हैं कि हम यहाँ हैं। बाद में कहते हैं, क्योंकि परमेश्वर ने क्या पूछे मालूम है? क्या तुमने वो फल खा ली जिसको कहा था, जौन फल मैंने कहा था कि नहीं खाने का? जेके फल, जौन फल परमेश्वर कहला हना कि नहीं खाएके, उसी फल के का कहना ओकै खा लेना। ओकै का करत रहना? लुकात रहना। हर आदमी, हर प्राणी उसी प्रकार से पाप करता है और परमेश्वर के सम्मुख से वो भागता है। अब जब भी देखेंगे जो लोग पाप करते हैं वो परमेश्वर के संगति से, परमेश्वर के जनों से, परमेश्वर के बीच में से वो लोग भाग्ने शुरुआत करते हैं। तपाईहरूले देख्नुहुन्छ जहिले पनि उनीहरू अन्धकार रुचाउँछन्। जसले पाप गर्छ त्यसले कहिले पनि सङ्गतिलाई रुचाउँदैन। जसले भ्रष्टाचारको कामहरू गर्छ, एकदमै ठुल्ठुलो पापहरू गर्दै हिँड्छ, व्यभिचारको कुराहरू, जसले ठुल्ठुला अनैतिक कामहरू गर्दै हिँड्छ, उसले परमेश्वरको सम्मुख आउनलाई डराउँछ। हर प्रकारको कामहरू हुन सक्ला, त्यो एउटा मात्र होइन। त्यो व्यक्तिले भन्छ सानो पाप होस्, चुरोट खाने होला, सुर्ती खाने होला, उनीहरूलाई भन्नुहोस् एकचोटि तपाईँले यो सुर्ती खान छोड्नुहोस्, यसले तपाईँको शरीरलाई नाश गर्छ। उसले चाहिँ सुर्ती खान छोड्दैन, चुरोट खान छोड्दैन, बरु भन्छ म येशू ख्रीष्टलाई नै त्यागिदिन्छु, तर सुर्ती खान रक्सी खान छोड्दिनँ भन्छ। किन भन्छ यस्तो? किनभने पापमा रमाउन चाहन्छ, यस्तो कुरा छोड्न चाहँदैन त्यो व्यक्तिले। उसलाई भन्नुहोस्, सोध्नुहोस्, यदि हामी चर्चमा गएनौँ भने हाम्रो सारा जिन्दगी नै नष्ट हुन्छ, भ्रष्ट हुन्छ। अनि उसलाई भन्नुहोस् एकचोटि चर्चमा जाउँ, ऊ चाहिँ सोच्न थाल्छ मैले गरेका पापहरू त फेरि उजागर हुन्छ, यस्तो प्रकारको कामहरू गर्न पाउँदैन, यसरी भएर म हिँड्न सक्दैन, पाउँदैन। अनि ऊ पापमा बस्न खोज्छ, ऊ चर्चमा आउन खोज्दैन। त्यस कारणले गर्दा पाप गरिरहने मान्छेलाई पापको क्षमा चाहिन्छ। अनि पापको क्षमा दिने चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्टको लहुले मात्र क्षमा दिने गरिँदछ। त्यस कारणले गर्दा तपाईँ हरेकले आफ्नो पापहरूलाई के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। झन् यो प्रभु भोज लिने बेलामा त झन् त्यो कुराहरूलाई त सम्झिनै पर्छ, आफ्नो पापहरूलाई मानिलिनुपर्छ, अन्यथा त न्यायको दण्डमा भागीदार भइन्छ। यो कुराहरूले चाहिँ मानिलिनुपर्छ र प्रभुले के गर्नुहुन्छ? पापको क्षमा गर्नुहुन्छ। आमेन। त्यस कारणले गर्दा जसरी प्रभु येशू ख्रीष्टले पहिलो यूहन्ना 1:9 भनिँदछ, जतिले आफ्नो पापहरू स्वीकार गर्नुहुन्छ त्यतिले के पाउँछन्? पापको क्षमा पाउने गर्दछन्। अनि हरेकले चाहिँ हामीले आफ्नो पापलाई स्वीकार गर्नुपर्छ र त्यो पापबाट छुटकारा पाउनुपर्छ। र जसरी प्रभु येशू ख्रीष्टले हाम्रा पापहरूलाई क्षमा गर्नुहुन्छ, त्यसरी नै अरूलाई पनि हामीले क्षमा गर्न सिक्नुपर्छ र दिनुपर्छ। एफिसी 4:32 यही नै बताउँदछ, जसरी हामीलाई येशू ख्रीष्टले क्षमा दिनुभएको छ त्यसरी हामीले अरूलाई क्षमा दिन सक्नुपर्छ, दिनुपर्छ। आमेन। अर्को पोइन्ट हामीले हेर्नु पर्दा चौथोमा येशू ख्रीष्टको रगतमा चङ्गाई छ। के छ? चङ्गाई छ। के छ? चङ्गाई भनेको बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँको बिमारीबाट छुटकारा दिनुहुन्छ, तपाईँलाई तपाईँको रोगबाट छुटकारा दिनुहुन्छ। अनि त्यो छुटकारा केले दिइन्छ भने येशू ख्रीष्टको रगतले। येशू ख्रीष्टले पाएको दुःख र कष्टबाट पहिलो पत्रुस 2:24 बताउँदछ, कोर्राको चोटले निको भएका छौ गरे। अनि किन हामी निको भएका छौँ भने येशू ख्रीष्टले सबै पापहरू चाहिँ आफू माथि बोक्नुभयो। कसको पाप बोक्नुभयो गरे? तपाईँको पाप आफ्नो माथि बोक्नुभयो। Jesus bore our sins भन्दछ। सबै कुराहरू चाहिँ आफ्नो माथि बोक्नुभयो उहाँले, सबै पापहरू। जब पाप तपाईँको जीवनमा हट्छ तब तपाईँको रोग निको हुन्छ। आमेन। किन तपाईँ रोगबाट कोही चाहिँ यदि भन्छ म रोगी छु, म बिमारी छु, पहिला उसले आफूलाई जाँचोस्, म कहीँ गल्ती गरिरहेको छु कि, म पाप गरिरहेको छु कि होइन। यो पनि हुन सक्छ, कतिले चाहिँ पाप नगरेको पनि हुन सक्ला यो, तर एउटा कारणहरूमध्ये त्यो पापले गर्दा अनि मान्छे चाहिँ रोगी हुने गर्दछ। अब एकजना भाइ हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ एउटा स्टुडेन्टको रूपमा हुनुहुन्थ्यो कलेजमा, तर लास्ट इयर गएको समयमा चाहिँ उहाँ बित्नुभयो। तर मलाई थाहा छैन उहाँले के गल्ती गर्नुभएको थियो। तर यी सबै कारणहरू चाहिँ पापले नै हुन्छ भन्ने कुरा चाहिँ होइन, तर शैतानले आक्रमण गर्ने मौका पाउने, तपाईभित्र रोग हालिदिने कारण किन पाउँछ भने तपाई र मैले पाप गरेको कारणले गर्दा त्यो मौका पाउँछ अनि त्यसले चाहिँ आफ्नो काँडाहरू छोडिदिन्छ त्यहाँ। येशू ख्रिस्टमा कुनै पनि रोग भेटिएन, किनभने उहाँले कुनै पनि पाप गर्नु भएन। तर पावलले चाहिँ, पावलको भित्र काँडाहरू थियो, किनभने उहाँले आफ्नो कहीँ न कहीँ कतै उहाँले शरीरको अनुसार चलेको कारणले गर्दा, उहाँले पाप गरेको कारणले गर्दा उहाँको भित्र रोग थियो, काँडा थियो है। म यो भन्न चाहन्छु, प्रभु येशू ख्रिस्टले तपाईँको रोगहरू निको पार्न सक्नुहुन्छ। तपाईँको भित्री रोगहरू भनेको मन, जहाँ हृदयको रोगहरू छ, टुटेको छ, त्यसलाई पनि निको पार्ने, जोडिदिनु हुने प्रभु हुनुहुन्छ भने तपाईँको बाहिरी शरीरमा देखेका रोगहरू पनि निको पारिदिनु हुने प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ। यो कसरी सम्भव छ भने उदाहरण म दिन चाहन्छु। एक समयमा गन्तीको पुस्तकमा हामी 21 अध्यायमा हामी देख्दछौँ 8 र 9, त्यहाँ चाहिँ उनीहरूले धेरै मोशाको विरोधमा गनगन गर्दै थिए, धेरै गनगन गर्दै थिए। अनि त्यहाँ त्यतिखेर सर्पहरू आउँछ, अनि सर्पहरू आएर मान्छेहरूलाई टोक्न थाल्दछ। सबै मान्छेहरू विषालु सर्पले टोके पश्चात मान्छेहरू मर्दै थिए, भट्टाभट मर्दै थिए, भट्टाभट मर्दै थिए। अनि मोशाले चाहिँ प्रार्थना गर्नुहुन्छ, अनि उहाँले भन्नुहुन्छ एउटा पित्तलको सर्पलाई बनाऊ र जतिले देख्नुहुन्छ त्यो पित्तलको सर्प त्यो सबै मान्छेहरू निको हुनेछन्। यो भने पश्चात उहाँले त्यो पित्तलको सर्प बनाउनुहुन्छ र खडा गर्नुहुन्छ र सबै मान्छेहरू निको हुन थाल्दछ है। किन होला यस्तो? मानिसहरू रोगी हुन्छन्, उनीहरूका जिब्रोहरूलाई बसमा नराखेर, जिब्रोलाई बसमा नराखेर बोल्ने कुरा जे पाए त्यही बोल्ने, कान सुन्ने जे पाए त्यही सुन्ने कुराहरू, आँखाले जे पाए त्यही देख्ने कुराहरू, अनि नगर्नुपर्ने चिजहरू गर्न लगाएर, जहाँ नजानुपर्ने त्यहाँ गएर, जे नखानुपर्ने थियो त्यो खाएर, अनि त्यो गर्दै गर्दाखेरि के हुन्छ? मान्छे रोगी हुन्छ। तर निको पार्नु हुने येशू ख्रिस्टको रगत हो। आमेन। उहाँ चाहिँ सबैभन्दा ठुलो वैद्य, ठुलो चिकित्सक, ठुलो डाक्टर भनेको येशू ख्रिस्ट हुनुहुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया, हालेलुया। सबैभन्दा ठुलो डाक्टर भनेको येशू ख्रिस्ट हुनुहुन्छ। म पहिला पनि भनेको थिएँ, एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो कि पेटमा ठुलो गोला परेको रहेछ, अनि आफ्नो मिसेसलाई, गुरुआमालाई लिएर जाँदाखेरि चेकअप गराउँदै गर्दाखेरि, उहाँको होल बडी चेकअप गर्दै गर्दाखेरि गुरुआमाले भन्नुभएछ कि गुरुबा तपाईँले पनि चेकअप गर्नुहोस् न होल बडीको। डाक्टरहरूले के भन्छ, तपाईँले तुरन्त भर्ना हुनुपर्छ। तर उहाँले भन्नुहुन्छ म त हिष्टपुष्ट छु, मलाई केही भएको छैन। अनि परासीको एकजना डाक्टरले भन्नु तपाईँ त चमत्कारी बाबा हुनुहुँदो रहेछ। अनि उहाँले के बुझ्नुभयो थाहा छ? तलको डाक्टरले नाइ भने तापनि माथिको डाक्टरले जबसम्म नाइ नभनेसम्म कहिले पनि केही हुँदैन। हामीलाई चाहिँ के गर्नु, हामी कसरी निको हुन्छौँ? येशू ख्रिस्टको रगतले। त्यतिखेर हामीले मोशाले राखेको त्यो सुनको सर्पलाई देखे पश्चात मानिस निको हुन्थ्यो भने अहिले हामी चाहिँ कलवरी क्रुसलाई देखे पश्चात हामी निको हुन्छौँ। आमेन। किनभने येशू ख्रिष्टको रगतमा त्यो शक्ति छ। तपाईँको त्यो घाउहरू त्यो सबै निको पार्ने, तपाईँको मन टुटेको छ, तपाईँलाई दुःख लागेको छ भने त्यो पनि निको पारिदिने चाहिँ को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ। येशूको रगतमा त्यति शक्ति छ। त्यसकारण तपाईँ जहिले पनि आफू कमजोर भएको बेलामा तपाईँले त्यही बेलामा भन्नुपर्छ, प्रभु म कमजोर छु, म यसरी प्रार्थना गर्न चाहन्छु तर म सकिरहेको छैन भनेर तपाईँले प्रार्थना गर्न सक्नुपर्छ। तपाईँले सिक्नुपर्छ प्रार्थना गर्न। यदि तपाईँले आउँदैन कसरी चङ्गाइको लागि प्रार्थना गर्ने हो भने प्रभुसँग माग्नुपर्छ, प्रभु मलाई सिकाउनुहोस्, मैले के भनौँ, कुन शब्द भनौँ र तपाईँले मलाई निको पार्नुहुन्छ। कहीँ न कहीँ शब्द प्रभुले दिनुहुन्छ र त्यो शब्द बारम्बार तपाईँको जीवनमा दोहोरिनेछ र त्यो प्रभुले तपाईँको जीवनमा निको एउटा चङ्गाइको औषधि तपाईँभित्र छोडिदिनुहुनेछ र तपाईँ निको भएर आउनुहुनेछ। आमेन, हालेलुया। अर्को कुरा चाहिँ हामी बुझ्नुपर्ने, येशूको रगतले हामीलाई स्वर्ग जाने बाटो खुला गर्दछ, स्वर्गको लागि मार्ग खोल्ने गर्दछ। हिब्रू 10:19-22 भन्दछ, पहिला पहिला मन्दिरभित्र प्रवेश गर्ने बेलामा पुरानो करारमा है पुजारी मात्र चाहिन्थ्यो, महापुजारी, अनि ऊ भित्र गएर सबै त्यो सन्दुकहरूमाथि रगत चढाउने अनि सन्दुकको अगाडि पवित्र स्थानबाट प्रार्थना गर्ने अनि बाहिर गएर त्यो प्रार्थना गर्ने कामहरू महापवित्र पुजारीले गर्थे भने अहिले
स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो।
21 र 22।
अनि परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले अब साँचो मनले विश्वासको पूर्ण निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूबाट छुट्याउँ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिक बढ्छौँ।
आमेन। हामी कसरी जान सक्छौँ उहाँको नजिक? उहाँको रगतले, उहाँको पवित्र वचनले अनि उहाँमाथिको विश्वास जुन रगतले। अनि यसले गर्दाखेरि एउटा नयाँ बाटो, 20 पदले बताउँदछ, एउटा नयाँ बाटो र जीवित बाटो। नयाँ बाटो र जीवित बाटो, यो मरेको बाटो होइन, मरेकाहरूको लागि होइन, तर जीवित हुनेहरूका लागि, स्वर्ग पुग्नेहरूका लागि एउटा बाटो छ। अनि त्यो बाटो चाहिँ जीवित बाटो। त्यही भएर प्रभुले भन्नुहुन्छ, बाटो, सत्य, जीवन म नै हो। आमेन। किनभने उहाँले त्यो बाटो हुनुभएको छ, त्यो जीवित छ। त्यो बाटो भएर नै मात्र त्यो स्वर्ग जाने भएको कारणले गर्दा, हामी त्यहाँ पुग्ने सक्ने भएको कारणले गर्दा उहाँले त्यो बाटो खोलिदिनु भएको छ। त्यसकारणले यसले बताउँदछ, येशूको रगतले हामी स्वर्गीय स्थानमा अर्थात् परमेश्वरको स्थानमा हामी पुग्न पाएका छौँ। आमेन। अन्तिम हामी पाठ, अन्तिम पाठ भन्नाले दुईटा पोइन्ट हामी हेर्छौँ। एउटा चाहिँ अझै छ, हामीलाई प्रभुले चाहिँ विजयको जीवन दिनुभएको छ। के दिनुभएको छ? विजयको जीवन। प्रकाश 12:11 बताउँदछ, थुमाको रगतले हामी विजय भएका छौँ। कसको रगतले? थुमाको रगतले हामी के भएका छौँ? विजय भएका छौँ। अनि शैतानले चाहिँ जहिले पनि हाम्रा दोषहरू देखाउने गर्दछ। केले देखाउने गर्दछ? दोषहरू देखाउने गर्दछ। त्यहाँ न्यायको बेलामा शैतानले दोष मात्र देखाउने होइन, तर मण्डलीभित्र हुँदा पनि शैतानले के देखाउने गर्दछ? दोष देखाउने गर्दछ। के देखाउने गर्दछ? संसारमा जाँदा पनि के देखाउँछ?
दोष देखाउने गर्दछ। के देखाउने गर्दछ? खोटहरू देखाउने, फलानो ढिस्कानो यस्तो, चिलानो यस्तो, त्यो नराम्रो व्यक्ति हो, त्यो अपवित्र व्यक्ति हो, त्यो राम्रो छैन, त्यो दाग धब्बा लागेको व्यक्ति हो, त्यो चाहिँ यस्तो गर्न हुन्न भन्ने सधैँ चाहिँ गनगनाइराख्ने, सधैँ चाहिँ यस्तो कुराहरू भनिराख्ने त्यो व्यक्तिहरू भित्रबाट कसले काम गरिरहेको छ? शैतानले काम गरिरहेको छ। कसले पनि त्यसले दोष मात्र देखाउने, जहिले पनि गनगनाइराख्ने, अनि यो गनगनको कामहरू अनि दोष लगाउने कामहरू कसले गर्छ? शैतानले गर्छ। तपाईले येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको जीवनमा कस्तो हुनुहुन्थ्यो मलाई थाहा छैन। अनि जब येशू ख्रीष्टलाई विश्वास गर्नुभयो तब येशू ख्रीष्टले तपाईँको सबै पापहरूलाई धोइदिनु भयो अनि आफ्नो छोरा बनाउनु भयो। अनि तपाईँले गल्ती गर्दै गर्दाखेरि तपाईँले अनि क्रुसको तल गएर क्षमा माग्दै गर्दाखेरि अनि तपाईँको पहिला 10 वर्ष 20 वर्ष पहिला अगाडिको पापहरूलाई ल्याएर अनि शैतान ठुलो काम गर्न खोज्छ अनि भन्न खोज्छ, फलानो फलानो ढिस्कानो यस्तो पापी हो, यस्तो नराम्रो मान्छे हो, त्यो मान्छे मार्दै हिँडेको मान्छे हो, पहिला त चोरी गर्दै हिँडेको मान्छे हो, त्यो चाहिँ ठिक होइन, त्यसैले नै यो उसको फलानुको घर लुटेको, ढिस्कानुको घर त्यसैले लुटेको। यद्यपि पनि त्यो मान्छे बदलिएर प्रभुमा एकदमै चूर्ण भएर राम्रो भएर बसेको होला, तर त्यो दोष लगाउने, दोष देखाउने अनि शैतानले चाहिँ दोषी ठहराउने, त्यो ठ्याक्कै त्यसको पछाडि बसेर अनि बोल्न थाल्छ, यो भन त्यसलाई, त्यो चाहिँ बढी यस्तो प्रभुको काम गरिरहेछ, यो राम्रो होइन भनेर भन्न लगाए पश्चात त्यो पछाडि बसेर त्यो भन्न थाले पश्चात त्यो विश्वासी त कसको कब्जामा आयो? शैतानको। अनि उसले चाहिँ भन्छ फलानो यस्तो, ढिस्कानो यस्तो, चिलानो यस्तो, यो यस्तो। त्यो चाहिँ हामी दोष लगाउने गनगनाउने कामहरू गलत गर्नुपर्छ। तर यदि कसैले नराम्रो गरिरहेको छ भने साँच्चै एकजना, दुईजना, सातजना मण्डली परिवारको अगाडि के गर्नुपर्छ? त्यसको दोष देखाइदिनुपर्छ र त्यसले चाहिँ क्षमा माग्नुपर्छ। यदि उसले आफ्नो बाटो छोडेको छैन भने ऊ चाहिँ मण्डली नै छोडेर गएको भने पनि हुन्छ। यदि चोरी गर्छ, मण्डलीले थाहा पायो उसले त चोरिरहेको छ, ए भाइ तिमीले यसरी चोरी गर्न हुन्न भनेर सम्झाएको राम्रो, सातजनाले गएर सम्झाएको राम्रो। मण्डलीको अगाडि सबै जम्मा जुटेर यदि गलत गरेको छ भने त तैँले चाहिँ यस्तो गल्ती गरेको छस्, तैँले क्षमा माग्नुपर्छ भन्ने कुराहरू भन्नुपर्छ। यदि उसले अझै पनि गल्ती गरिरहेको छ भने ऊ चाहिँ मण्डली छोडेर जानुपर्छ, किन त्यो योग्यको छैन, त्यो सङ्गतिको योग्य। किनभने प्रभुको वचनलाई शिरोपण गरिरहेको छैन, त्यहाँको आज्ञा उल्लङ्घन गरिरहेको कारणले गर्दा त्यो व्यक्ति स्वयं चाहिँ छोडेर जानुपर्छ, या प्रभुले त्यसको जीवनमा काम गर्नुहुन्छ त्यो प्रकारको। जब पाप हुँदाहुँदै त्यसले केही काम गरिरहेको छ भने ऊ रोगी हुन थाल्छ, बिमारी हुन थाल्छ, उसको जीवनमा ठुल्ठुलो घटनाहरू घट्न थाल्छ, ऊ अटोमेटिकली डाउन हुँदै जान्छ। प्रभुले यस्तो प्रकारको काम गर्नुहुन्छ। त्यसकारणले हामी चाहिँ सहर्ष के गर्नुपर्छ? आफ्नो पाप चाहिँ स्वीकारिलिनुपर्छ, मानिलिनुपर्छ र प्रभुमा नम्र भएर अगाडि बढ्नुपर्छ। अनि यसले चाहिँ हामीलाई के गर्छ? विजयको जीवन दिने गर्दछ। जब प्रभुको अगाडि हामी आफ्नो पापहरू क्षमा मागिलिन्छौँ, प्रभुको अगाडि हामी आफूलाई राखिदिन्छौँ, तब चाहिँ हामी विजयको जीवन जिउने गर्दछौँ। आमेन। किनभने हामीलाई मृत्युमाथि विजय, शैतानमाथि विजय, शरीरमाथि विजय, सबै कुराहरूमाथि विजय हामीलाई येशू ख्रीष्टले आफ्नो रगतले दिनुभएको छ। हामी प्रकाश 12:11 पढेर हामी थाहा पाउन सक्छौँ। अन्तिम पद हामी हेर्छौँ, जुन चाहिँ हामी प्रभु भोजमा हामी चलाउने गर्दछौँ। मत्ती 26:28 भन्दछ, उहाँले नयाँ करार स्थापित गर्नुभएको छ। अघि हामी सुरुमै भन्दै थियौँ कसरी करार स्थापित हुन्छ, रगत।